नवलपरासीको कावासोती नगरपालिका एकी हेममाया थापा मगर अहिले जुन उद्यमशीलताको उचाइमा छिन्, केही वर्ष अघिसम्म पनि यो उनको कल्पना बाहिरको कुरा थियो। उनले जे सोचेर उद्यम व्यवसायमा हात हालेकी थिइन्, त्यसलाई निरन्तरता दिन र सफल बनाउन सहज थिएन। तर छिमेक लघुवित्त वित्तीय संस्थाको कर्जा सहयोग र श्रीमानको अटुट साथ पाएपछि उनलाई अरू सामान्य भए। हुन पनि आज यो दम्पति आफ्नै गाउँठाउँमा बङ्गुर पालन व्यवसायमा रमाएको मात्रै छैन, छोटो समयमै आर्थिक हिसाबले ठूलो फड्को मार्न समेत सफल भएको छ। देशका धेरै युवा जस्तै हेममायाका श्रीमान नेत्र पनि रोजगारीका लागि पटक पटक विदेशिए, तर विदेश सबैका लागि सोचे जस्तो किन हुन्थ्यो र? वैदेशिक रोजगारी उनलाई फापेन। यो दम्पतिलाई स्वदेशमै केही गर्ने दबाब मात्रै थिएन, गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि थियो। यसका लागि वित्तीय स्रोत अपरिहार्य थियो। त्यसमा छिमेक लघुवित्तले 5 लाख बिना धितो कर्जा दियो, जसमा थप पुँजी लगाएर सुरु गरे व्यावसायिक बङ्गुर पालन। 12 लाख लगानीबाट बङ्गुर पालन गरिरहेको यो दम्पति आज यही व्यवसायबाट आत्मनिर्भर बनेको छ। हेममायाका श्रीमान नेत्र यसको ठूलो श्रेय छिमेक लघुवित्तलाई नै दिन्छन्।
आम्दानी चाहिँ राम्रै भइरहेछ, खुसी नै भइरहेछ। बुढाबुढी मिलेर होइन, फ्यामिली मिलेर अब विदेशतिरको सोच चाहिँ हराएर अब यहीँ गर्छु भनेर अब अरू कुनै खेती किसानहरू छैन, हाम्रो यो मात्र बुङ्गुर हो। अब छिमेकी ब्याङ्कले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई, अब लोन दिनुभएको छ बिना ढिटोले, त्यही भएर हामीलाई अहिले धेरै सहज भएको छ सर।
हेममाया विगतका ती दिन सम्झन्छिन् जति बेला छरछिमेक र आफन्तबाट 5-10 हजार सरसापट पाउन पनि मुस्किल हुन्थ्यो। मन लागेका कुरा खान र लगाउन सकिन्नथ्यो। छिमेक लघुवित्तको सदस्य बनेपछि 15, 20, 25 हजार हुँदै कर्जा पाउन थालेपछि उनीहरूलाई सानोतिनो ऋणकै लागि अरूको मुख ताक्नु परेको छैन। कर्जालाई व्यवसायमा लगाएर मुनाफा आर्जन गर्न सफल उनको परिवारलाई बङ्गुर पालनले धेरै कुरा दिएको छ।
यहाँ बुढो विदेश जान नमिलेपछि यहीँ व्यवसाय गर्ने भनेर हामीले चाहिँ अब व्यवसाय गर्न थाल्यो। भाडामा भए पनि अब बङ्गुरको आम्दानी राम्रै हुँदै गयो। अहिले चाहिँ अब छोराछोरीलाई पनि पढाउन अब सजिलो भयो, घर खर्च चलाउन सजिलो भयो।
बङ्गुर पालनबाट आम्दानी हुँदै गएपछि हेममाया र उनका श्रीमान नेत्रले छिमेक लघुवित्त सहित अन्यत्रको ऋण पनि तिरिसकेका छन्। ड्युरोक, हेम्सायर र ल्यान्ड्रेस जातका बङ्गुर पालेका छन्। उनीहरू यसको बिक्रीबाट मासिक 1 लाख आम्दानी हुने सुनाउँछन्। आगामी दिनमा यो व्यवसायलाई अझै उचाइमा पुर्याउने सपना यो दम्पतिले देखेका छन्। देशका लघुवित्तका कतिपय कर्जा दुरुपयोग भएको सुनेका यो दम्पतिले कर्जाको सदुपयोग गरेको मात्रै छैनन्, त्यसबाट गुणात्मक लाभ लिन समेत सफल भएका छन्। छिमेक लघुवित्तको असल सदस्य भएकै कारण उनलाई कर्जा बढाउँदै लैजान सजिलो भएको छ। आज बिना धितो 7 लाखसम्म कर्जा उपभोग गर्न सक्नुमा वित्तीय अनुशासन, कर्जा सदुपयोगता र उद्यमशीलता नै प्रमुख कारण हुन्।
पहिला गाह्रै थियो, अनि पछि चाहिँ त्यही छिमेकमा बसेदेखि अब कर्जा चलाउन पनि सजिलो भयो। अनि किस्ता तिर्न व्यवसाय गरेपछि किस्ता तिर्न सजिलो भयो। अनि बङ्गुरको आम्दानी भएपछि छिमेकमा बस्नुभन्दा अगाडि चाहिँ हामीलाई दुःखै थियो, पैसा सरसापट खोज्दा कसैले नदिने, झन् अब गाह्रो थियो।
सरसफाइ पाउन
पहिला थोरै थोरै गरेर किस्ता राम्रोसँग तिरिसकेपछि अहिले चाहिँ अनुशासन आफ्नो त्यो व्यवसाय हेरेर अनुशासन हेरेर अनि बिना ढिटोले 7 लाखसम्म दिनुभयो।
बङ्गुर पालनलाई नै आफ्नो कर्म र धर्म बनाएका हेममाया र उनका श्रीमान व्यावसायिक सुरक्षाका लागि बङ्गुरको बीमा गर्ने सोचमा समेत छन्। बङ्गुरको साधारण औषधि उपचारका लागि नेत्र आफै खटिन्छन्। यसले खर्च र लागत घटाउन सघाउ पुगेको छ। घर परिवार र व्यवसायलाई समय मिलाउँदै अघि बढेको यो दम्पति बङ्गुर पालन बढाउने योजनामा रहेको एकसाथ सुनाउँछन्।
अब चाहिँ फर्मै बढाउने योजना, बङ्गुरहरू बढाउने योजना भइरहेछ।
व्यवसाय बढाउने अनि केही अझै व्यवसाय राम्रो गरेर अझै घर बनाउने इच्छा छ।
व्यवसाय नै फस्टाउने बढाउने।
जीवनमा अभाव र दुःख जो कसैको पनि हुन सक्छ, तर अभाव छ भनेर महिलाले कहिल्यै हरेस खान नहुने हेममाया बताउँछिन्। उनी जस्ता महिला उद्यमी स्थापित हुँदा अरू महिलालाई पनि व्यवसायमा आउने हौसला बढ्छ। यस्ता महिलालाई उनको सुझाव र सन्देश पनि त्यही छ, कर्जा लिएर सही ठाउँमा लगानी गरी सफल उद्यमी बन्नबाट कसैले रोक्न सक्दैन।
मैले जस्तै अब पहिला दुःख पाइराखेको महिलाहरू छिमेकमा बसेर होइन थोरै थोरै लोन खाएर केही व्यवसाय गर्नुहोस्, अब दुःख गाह्रो नमानेर दुःख गर्नुहोस्, त्यही हो। अब सकेसम्म अब घर परिवार मिलेर व्यवसाय गऱ्यो भने राम्रो हुन्छ होइन, एक्लै भन्दा। त्यही हो, घर व्यवहार चलाउन सकिन्छ केही व्यवसाय गऱ्यो भने।
अभावकै बीच पनि छिमेक लघुवित्त जस्ता संस्थाको वित्तीय साथ, व्यवसाय गर्ने सोच र लगाव भए गाउँघरमै बसेर उद्यमी बन्न र राम्रो आय आर्जन गर्न सकिने हेममायाको अनुभव छ। कुनै व्यावसायिक पृष्ठभूमि नभएको परिवार, त्यसमा पनि विपन्न अवस्थाबाट उनले जसरी आफूलाई व्यावसायिक बङ्गुर पालनमा स्थापित गरिन्, आम महिला उद्यमी त्यसमा पनि यही व्यवसायमा आउन उनको सफलता प्रेरणाको स्रोत बन्न सक्छ।